यो सम्प्रेषण हो, समाचार होइन।
यस श्रृङ्खलाका प्रायोजक लामा accounting, Jackson Height, New York.
Malingo Restaurant and Bar, Sunnyside, New York.
Home Made Falafel Restaurant, Astoria, New York.
Law Office of Keshav Raj Sidhai, Manhattan, New York.
नमस्कार, स्वागत तथा अभिनन्दन। म शैलेश श्रेष्ठ सम्प्रेषणको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। निकै श्रृङ्खलाहरूमा छुटिरहेको छ सामान्यतया अमेरिकामा भएका सामाजिक जागरणका कुराहरू र लेजिस्लेटिभ प्रोसेस र त्यो कहाँसम्म पुगिरहेको छ, अलिकति अपडेट गर्थ्यौँ हामी हाम्रो पहिलो सेगमेन्ट मिसन अन the मोसनमा। अमेरिका पहिले भने जस्तो निरन्तर अगाडि बढिरहेको छैन। एक कदम अगाडि सरेर फेरि दुई कदम पछाडि फर्केको हो कि जस्तो भइरहेको छ अमेरिकी राजनीति। र सम्प्रेषणमा सबभन्दा बढी उर्दाल्ने गरेको, अपडेट गर्ने गरेको केही एजेन्डाहरूमध्ये एउटा हो कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म बिल। यो बिल पनि अहिले अन्ततगत्वा यो क्षणमा आएर हात्ती आयो हात्ती आयो फुस्साको स्थितिमा रहेको छ। सिनेटले प्रचण्ड बहुमतले पास गरिसकेपछि, 68-32ले पास गरिसकेपछि जुन आशा मौलाएको थियो, विश्वास बढेको थियो, त्यो त्यसरी पटाक्षेप हुन सकेन। यो हप्ताबाट अमेरिकी कङ्ग्रेसको 133औं सेसन, सरी, यो हप्ताबाट अमेरिकी कङ्ग्रेस अगस्त रिसेसमा घर गएको छ, त्यही मुद्दालाई आफ्नो गृह क्षेत्र गएर लिएर। र अब कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म बिलको छिनोफानो आफ्नो कन्स्टिट्युन्समा हुनेछ। जति बेला टाउन हलहरू आयोजना हुनेछ, जनताको प्रचण्ड बहुमत र दबाब कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म बिलको पक्षमा पर्यो भने मुस्किलले रिसेस पछाडि जुन 5 हप्ताको हुन्छ, सेप्टेम्बरको 6 तारिक फर्किएपछि यो बिल फेरि कङ्ग्रेसमा जानेछ र त्यति बेला झिनो मतले मुस्किलले पास हुने सम्भावना छ सबैको चिर प्रतीक्षित कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म बिल। र अर्को भाँजो हाल्न एउटा बिल आउनेछ सामान्यतया तालिका अनुसार, त्यो भनेको डेट सिलिङ। र डेट सिलिङको क्राइसिसलाई पर नलगिकन, त्यसलाई रिजल्भ नगरिकन कुनै पनि बिल अगाडि जाँदैन कङ्ग्रेसमा। त्यसको मतलब हो कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म बिल अर्को 3 हप्ता पर सर्छ। यसको अर्थ अगस्तमा बिदामा फर्किनेहरू सेप्टेम्बर हुँदै अक्टोबरको पहिलो हप्ता यता यो बिल फ्लोरमा जान सक्ने सम्भावना छैन। र अहिलेको यो योजना हेर्दाखेरि 234 मत, त्यसमा पनि रिपब्लिकन पार्टीको राइट विङ कन्जर्भेटिभ पार्टी र टी पार्टीका पक्षधरहरू जसले इमिग्रेसन रिफर्म बिल चाहँदैन, ती मान्छेहरूको वर्चस्व रहेको कङ्ग्रेसमा त्यो जस्ताको तस्तै पास हुने सम्भावना छैन। पहिलो अब्सटेकल भनेको 11 मिलियन अनडकुमेन्टेडहरूलाई चाहिँ पाथ अफ सिटिजनसिपमा लानुपर्छ, नागरिकसम्म बनाइनुपर्छ भन्ने त्यो प्रस्तावको विरोधी छन् अधिकांश कङ्ग्रेसहरू त्यहाँ। र कुनै न कुनै किसिमको नेगोसिएसन भयो भने मुस्किलले त्यो बेलासम्ममा यो पास हुने सम्भावना छ। होइन भने मैले प्रारम्भमा भने जस्तै इमिग्रेसन बिल यसपालि पनि हात्ती आयो हात्ती आयो फुस्साको अवस्थामा रहनेछ। त्यसबाहेक माथि सिटी हलमा र अल्बानी हुँदै क्यापिटल हिलमा अरू खासै मुद्दाहरू अहिले अगाडि बढेको छैन, जस्ताको तस्तै छ। न्युयोर्क सहरमा मेयरल एउटा इलेक्सन हुन लागेको छ, त्यही भएर पनि तातिरहेको छ स्थिति। यी विविध विषयहरूमा मिसन अन the मोसनको अर्को सेगमेन्टमा म विस्तृत जानकारी यहाँहरूलाई गराउनेछु। मिसन अन the motion यानि कि पहिलो सेगमेन्ट आजलाई यति नै।
यो सम्प्रेषण हो, समाचार होइन।
दर्शक महानुभावहरू, सम्प्रेषणको यो दोस्रो सेगमेन्टमा फेरि त्यही कुरा आउँछ। I am so excited, पुलकित भएको छु, गर्वान्वित फिल गरिरहेको छु। त्यस्तै त्यस्तै प्रसङ्ग र परिवेश आज फेरि व्हाइट हिमालको स्टुडियोमा मलाई मिल्यो कार्यक्रम सम्प्रेषण मार्फत। मानिसहरूको जिजीविषा यसना विभिन्न खालका हुन्छन्। सामान्यतया अमेरिका आइसकेपछि मानिस सुखशैल, सम्पन्नता र अय्यासमा रमाउन चाहन्छन्। त्यो सामान्य सबैको अभिरुचि हो, चाहना हो, यसना हो अनि जिजीविषा हो। त्यसैले हामी भन्छौँ अमेरिकन ड्रिमको कुरा गर्छौँ। तर अमेरिकी ड्रिम एकजना व्यक्तिलाई सधैँ लागू हुँदैन र सबैलाई सतत लागू हुन्छ भनेर पनि हामी जिद्दी गर्न सक्दैनौँ। यो व्यक्ति विशेषमा फरक पर्ने कुरा हो। भ्रष्टाचार भइरहेको हाम्रो मातृभूमि, पढ्ने नैसर्गिक अधिकारबाट वञ्चित भएका दुखी बालबालिकाहरू र थुप्रैको कर्महरू देख्नुभयो अनि परदेशबाट रिभोल्ट गर्नुभयो, बगावत गर्नुभयो कानुन सम्मत र नीतिसङ्गत तरिकाले। हजुर, करिब एक दशक अमेरिकाको टेक्सासमा बसेर विविध कर्म गर्नुभएको, विगत जोड्ने हो भने साहित्य, पत्रकारिता, राजनीति अनि अहिले मूल ध्येय र सपना उहाँको रहेको छ नेपाललाई भ्रष्टाचार मुक्त गर्ने, भ्रष्टाचार मुक्ति आन्दोलनको एउटा प्रणेता हजुर। यति भनेपछि यहाँले बुझ्नुभयो। यसपालि सम्प्रेषणको दोस्रो सेगमेन्टमा भलाकुसारीको निम्ति हाम्रो स्टुडियोमा पाल्नु भएको छ हेम सरिता प्रतिष्ठानका अध्येता, प्रेसिडेन्ट र भ्रष्टाचार विरोधी आन्दोलनका प्रणेता भनेर म भन्न रुचाउँछु एकजना अग्रणी व्यक्तित्व हेम पाठकज्यू। हजुर हेम पाठकज्यू, हजुरलाई हामी हार्दिक स्वागत गर्छौँ सम्प्रेषणमा।
धन्यवाद।
लामो भूमिका गइ नै सक्यो हजुरको बारेमा। कहिलेकाहीँ शब्दले भन्दा पनि कर्मले हामी धेरै कुरा भन्छौँ। तपाईँको बारेमा धेरै शब्द खर्चिनै पर्दैन, यत्रतत्र पुस्तकहरू धेरै छन्। तपाईँले साहित्य, सङ्गीत विभिन्न क्षेत्र मार्फत एउटा अभियान चाल्नुभएको छ। मेरो हातमा भर्खरै सिडी पनि पर्यो, सचेतना भनिएको छ।
हजुर
16 जना उम्दा गायक गायिकाले सचेतना दिनुभएको छ, भ्रष्टाचार विरोधी आन्दोलनका लागि त्यो मार्ग तताउनु भएको छ। त्यसका प्रणेता अध्येता हुनुहुन्छ तपाईँ।
हजुर,
कहाँ पुग्यो तपाईँको यो आन्दोलन? तपाईँको नभनौँ, हाम्रो आन्दोलन खास गरी।
धन्यवाद। यो हाम्रो आन्दोलन कहाँ पुग्यो भनेर भन्दा पनि हामीले भर्खरै सुरु गरेको आन्दोलन हो यो।
ज्यू हजुर
हामीले यो आन्दोलनको सुरुवात गर्दा नेपालमा व्याप्त गरिबी र अशिक्षाको न्यूनीकरण गर्ने उद्देश्यका साथ सुरु गरिएको आन्दोलन हो यो।
हजुर
गरिबी र अशिक्षा न्यूनीकरण गर्नको निमित्त नेपालमा व्याप्त भइरहेको भ्रष्टाचारलाई नियन्त्रण नभइकन सम्भावना हामीले देखेनौँ।
हजुर
हाम्रो मूल उद्देश्य भनेको नेपाल अत्यन्त सानो देश, प्राकृतिक हिसाबले परिपूर्ण देश, प्राकृतिक स्रोत साधनको हिसाबले परिपूर्ण देश, ज्यादै इमान्दार जनता भएको देश, ज्यादै मेहनती जनता भएको देश र संसारभरिका मुलुकमा गएर काम गर्न सक्ने बहादुर कलिएका, परिश्रमी ठानिएका, इमान्दार ठानिएका नेपालीहरूको बसोबास भएको देश।
हजुर हजुर।
तर त्यही देशमा सबै कुरा हुँदाहुँदै नेपाल अहिले हेर्दा संसारको सबैभन्दा गरिबको दोस्रो तेस्रो पङ्क्तिमा र भ्रष्टाचारको इतिहासलाई हेर्दाखेरि संसारको सबैभन्दा भ्रष्ट मुलुकको दोस्रो तेस्रो स्थानमा आइसकेको स्थिति एकातिर, अर्कोतिर सबै कुराले भरिपूर्ण भएको देश।
भनेपछि कहाँ चुक्यौँ त हामी? त्यस्तो उम्दा मान्छेहरू, श्रमजीवी मान्छेहरू, समुन्नत हाम्रो समाज, तर पनि हामी प्रगति पथमा किन गइरहन सक्छौँ? कहाँ चुक्यौँ होला? डिस्कनेक्सन कहाँ छ?
डिस्कनेक्ट, भ्रष्टाचार, भ्रष्टाचार।
भ्रष्टाचार।
त्यो भ्रष्टाचारले त्यो इमान्दारीपनलाई पनि समाप्त बनाइदियो, त्यहाँका मेहनती जनताको मेहनतलाई पनि समाप्त बनाइदियो, सबै देशको प्राकृतिक, आर्थिक र सबै खालको रिसोर्सेसहरूलाई पनि समाप्त बनाइदियो।
हजुर
केले भन्दा अरू कुनै कारणले गर्दा होइन, एउटा मेहनती जनता, एउटा मेहनती नेपाली अरबमा गएर, अमेरिकामा गएर, रसियामा गएर आफ्नो सिप र बुद्धि लगाएर परिश्रम गरेर त्यहाँको धनाढ्य व्यक्ति हुन सक्छ भने नेपालमा सक्थ्यो कि सक्दैन थियो?
हजुर।
नेपालमा रिसोर्सेसहरू छ कि छैन? छ। तर नेपालमा उसले किन गरेन? नेपालमा किन गरेन भन्दा त्यो सबैले बुझेको विषय हो, सबैले बुझेको छ।
समाजमा निश्चित रूपमा किन होला?
किनभने नेपालमा उसको सिप लगाउन सक्ने ठाउँ पनि त्यहाँका भ्रष्ट व्यक्तिहरूले मिटाइदिए, मासिदिए। कहाँ गएर उसले सिप लगाउने? उसले आफ्नो श्रम गर्ने ठाउँ पनि पाएन उसले, अनि भएको रिसोर्सेसहरूले पनि जनताले प्रयोग गर्न पाएनन्। सबै केही व्यक्तिको हातमा केन्द्रीकृत भयो त्यो सबै चिज।
निश्चित रूपमा
देशको राष्ट्रको ढुकुटी, जनताले तिरेको रेभिन्यूबाट प्राप्त पैसा, विदेशीहरूले दिएको अनुदान, सबै करिब 100 देखि 200 जना व्यक्तिको चङ्गुलमा गयो। त्यो पैसा जति सबै त्यहाँ गयो, त्यहाँ छ।
त्यहाँ छन्।
त्यो पैसा 200 जना
भनेपछि 100देखि 200 मानिसलाई ठिक पार्दाखेरि देश ठिक हुन्छ?
5 वर्षभित्रमा ठिक हुन्छ, लामो समय नै लाग्दैन, 5 वर्षमा ठिक हुन्छ।
हुन्छ। 5 वर्षमा सकिन्छ।
200 जना मान्छेले अहिलेसम्म गरेका भ्रष्टाचारहरूको नाली बेली खोतलेर ती व्यक्तिहरूलाई कानुनसम्मत तरिकाले कारबाही गरेर तिनीहरूले गरेको भ्रष्टाचार असुल उप गरेर र त्यसलाई राष्ट्रको ढुकुटीमा हामीले तिनीहरूले भ्रष्टाचार गरेको पैसा असुलेर ल्याएर राख्यौँ भने र त्यसपछि भ्रष्टाचार नगरी काम सुरु भयो भने विदिन 5 इयर्समा नेपाल संसारको सबैभन्दा समुन्नत मुलुकमध्ये एउटा मुलुक हुन सक्छ।
हजुर हजुर गर्ने पनि हजुर बाफ्रे, भनेपछि अप्ठ्याराहरू, व्यवधानहरू ती 100 या 200 जना किटान गरेर भन्न सक्ने मान्छेलाई भ्रष्टाचारको दायराबाट निकालेर भ्रष्टाचारी हो भनेर सामाजिक रूपमा दण्ड दिँदै या कानुनी रूपमा उनीहरूलाई हतकडी लगाउँदै जेलसम्म कानुनसम्म तरिकाले त हामीले ल्याउँ, व्यवधान कहाँनिर छ?
200 जना त्यो ल्याउनको निमित्त, त्यो गर्नको निमित्त अहिलेसम्म सारा जनतालाई सुसूचित हुने मौका छैन।
हजुर हजुर,
को मान्छे भ्रष्टाचारी, भ्रष्टाचार भएको छ भन्ने सबैलाई थाहा छ, तर को मान्छे भ्रष्टाचारी हो भनेर बाहिर ल्याउनु पर्ने नेपालको सरकारले हो।
थाहा छ। हजुर
तर सरकारमा बस्ने नि मान्छे भ्रष्टाचारी भएको हुनाले उनीहरूले भ्रष्टाचारी किटेर बाहिर ल्याउनै सकेको छैन, ल्याएकै छैनन्। विभिन्न चरणमा हेर्नुहोस् न, राजनीतिक व्यवस्था परिवर्तन हुने बित्तिकै त्यो आएको सरकारले भ्रष्टाचार गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ भनेर आयोग गठन गर्छ नि, त्यो आयोगले रिपोर्ट पनि दिएको छ, विभिन्न चरणमा रिपोर्ट दिएको छ, को को मान्छे संयोजक भएको बेलामा रिपोर्ट, को को मान्छेलाई कारवाही गर्ने भन्ने कुरो अहिले म तत्काल सबै नाली बेली भन्न चाहन्न म, तर प्रत्येक 3 चोटिभन्दा बढ्ता आयोग बनेका छन् र त्यो आयोगले फलाना फलाना मान्छे भ्रष्टाचारी हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर आयोगले बनाएको सिफारिस जुन छ नि, तयार गरेको जुन रिपोर्ट छ नि, विभिन्न तथ्यको आधारमा तिनीहरूलाई सुद्धा कारवाही गरेको छैन।
ज्यू, हजुर हजुर ज्यू। यसो भीमजी यसो भनिरहनु भएको छ तपाईँ मेरो बुझाइमा कि राजनैतिक संरक्षण छ, खुलेरै किटेर भन्न मिल्छ,
त्यसकारण यो व्यवधान उत्पादन गर्ने भनेको राजनीतिक संरक्षण, खुलेर खुलेर एकदमै खुलेर राजनीतिक संरक्षण,
यो पार्टीले ऊ पार्टीले भन्न पनि मिल्छ, सबै पार्टीले।
सबै पार्टी अहिलेसम्मका देखिएका सबै पार्टी, किनभने सबै पार्टी सरकारमा गइसक्यो।
ज्यू
यो पार्टी ऊ पार्टी भनेर छुट्याउने हो भने त एउटा राजनीतिक दल सरकारमा बसेको बेलामा उसले कारबाहीको सुरु नै गरेन नि भ्रष्टाचारीलाई, उसले जोगायो।
हजुर ज्यू।
चाहे त्यो पञ्चायत व्यवस्था सकिने बित्तिकै बहुदल आएका बेलाको गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको सरकार होस्, चाहे अर्को सरकार होस्, चाहे अर्को सरकार होस्, सबैले कारबाही गरे त गरेन नि। आयोग बनेको छ, आयोगले दिएको रिपोर्टै लागू गर्दैन। कारबाही गर्नु त कुरै छोड्नु होइन, आफूले अनुसन्धान गरेर कारबाही, आयोगले बनाएको रिपोर्ट पनि लागू गरेन। त्यो कारण संरक्षण नभए के हुन्छ त? त्यो
निश्चय रूपमा। अनि भ्रष्टाचारले अलिकति सामाजिक मान्यता पनि पाएको हो कि हाम्रो समाजमा, हामीले नङ्ग्याउन नसकेको।
सामाजिक मान्यता यस मानेमा पाएको छ, हामीले नल्याउन नसकेर हो। किनभने एउटा व्यक्तिले पैसा कमाएको छ, उसले गाडी चढेको छ, उसका श्रीमतीले राम्रा लुगा लगाएका छन्, गहना लगाएका छन्, अनि अरूलाई बोलाएर यसो कसैले माग्न आउने बेलामा चन्दा पनि उसैले दिन सकेको हुन्छ, दाता पनि उही बनेको छ, एकदम समाजसेवी भनेर समाजमा स्थानीय सङ्घ संस्थाले उसलाई बोलाएर 500 1000 रुपियाँ दिएको भरमा उसलाई सम्मान गरेर खादा ओढाएर पठाएको स्थिति छ अहिलेसम्म।
पाइरहेको छन्, दिएको छन्, दाता पनि भयो, समाजसेवी पनि भयो,
किनभने यो मान्छेले भ्रष्टाचार गरेर पैसा कमाएको हो भनेर नङ्ग्याउन कोही पनि लागेका छैनन्, त्यस कारण मान्छेलाई थाहा छैन। जब नङ्ग्याउन
लागिन्छ।
लागिन्छ नि र जब उसलाई चाहिँ समाजमा यो मान्छे भ्रष्ट है, यसले दिएको पैसा पनि नलिने, यसलाई समाज बहिष्कार, यो सिडी तपाईँले अघि जुन सिडी देखाउनु भयो, यो गीती एल्बम, यसमा भ्रष्टाचारीलाई के गर्ने भन्ने कुरो सबै सन्देश छ यसमा।
ज्यू ज्यू हजुर, ए हजुर
भ्रष्टाचारीलाई भोलि गएर उसले गरेको भ्रष्टाचार प्रमाणित भएपछि समाजमा ऊ कसरी नङ्ग्याउँछ, नङ्ग्याउनुपर्छ उसलाई, उसका छोराछोरीलाई स्कुलमा जाँदाखेरि कसरी अरू साथीहरूले बहिष्कार गर्छन्, उसले दिएको, उसले छोएको पानी, पहिला हामी तल्लो जातको भनेर पानी काट्ने चलन थियो नि, अब भ्रष्टाचारीहरूलाई पानी काट्ने भन्ने अभियानको हो यो गीत।
हजुर भनेर भ्रष्टाचारीलाई पानी काट्नुपर्छ।
यसमा
कति सेन्सिटिभ इस्यु अगाडि लानुभएको छ तपाईँले, यो जुन लानु भएको छ यो भ्रष्टाचार विरोधी भनेर, तर मेरो विचारमा यसको सेन्सिबिलिटी अलिकति हेर्दाखेरि साह्रै जटिल छ नि त। भ्रष्टाचार विरोधी आन्दोलनलाई अग्र रूपमा लानु पनि छ। नेपालमा गएर अस्ति त्यत्रो कार्यक्रम गरेर फर्किनु भयो होइन, सारा देशले हेरे, सारा देशले हेरिरहेको छन्, what is next भनेर मैले त्यही नै प्रश्न गरेको।
हजुर
तर अब यो सचेतताका साथ सबै मान्छेलाई लानलाई त्यत्तिको असल मान्छेको साथ पनि तपाईँलाई चाहिरहेको छ। कति जटिल होला भन्नुहोस् त छनौटमा?
एकदमै एकदमै जटिल छ त्यो, तर जटिल छनौट चाहिँ जटिल छ, हेर्दा जटिल देखिन्छ, अहिलेसम्म चुकेको छैन।
तपाईँ कहीँ चुक्नु भएको छैन अहिलेसम्म?
किनभने त्यो हेर्ने बित्तिकै थाहा हुन्छ को मान्छे असल को मान्छे गलत भन्ने।
हजुर।
त्यस कारण हाम्रो गलत मान्छेहरूलाई कारबाही गर्दै सही मान्छेहरूलाई सम्मान र पुरस्कृत गर्ने हाम्रो जुन अभियान भएको हुँदा त्यो जटिलतालाई हामीले सजिलैसँग पार गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अहिले निराशा कुण्ठाको धेरै कुरा हुन्छ नेपालमा।
हजुर
करिब 8-10 वर्षमा हामीले रोपेको भनेकै निराशा, कुण्ठा, अनिश्चितता रहेछ। त्यसको फल हामी निरन्तर चाखिरहेको छौँ।
हजुर
यो यस्तो अप्ठ्यारो अवस्थामा जुन एउटा अभियन्ताको रूपमा तपाईँ निरन्तर अगाडि लाग्नु भएको छ, आशावादका दुई कुरा भन्नुपर्दा कसरी के भन्न चाहनुहुन्छ?
हजुर। आशाका दुईटा कुराहरू भन्नु,
या चारवटा छ भने that's fine.
आशाका कुराहरू के छ मैले भन्नुपर्दा, म त एउटा दुईटा भनेर त्यो काउन्ट गरेर भन्नुभन्दा पनि म समग्रमा के भन्छु भने नेपाल सानो देश, सबै कुराले सुसम्पन्न देश, एउटा कुरालाई कन्ट्रोल गर्ने बित्तिकै त्यो यस्तो ठाउँ बन्छ नि, त्यो सम्भावनै छैन, त्यस्तो संसारमा कहीँ पनि छैन।
हजुर हजुर ज्यू हजुर हजुर हजुर। अघि प्रसङ्गमा एउटा गजबको कुरा गर्नुभयो, नेपालको परिवेशमा सानो मुलुक केही मान्छेलाई ठिक गर्न सकेदेखि निश्चित रूपमा देश आफै बन्छ। भ्रष्टाचार विरोधी आन्दोलनको र अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्दा पनि तपाईँले भनेको एउटा कुरामा एकदमै म्याच भइरहेछ यो प्रसङ्ग। जस्तै बार्बाडोस एउटा सानो टिनी टाइनी एउटा यहाँको करेबियन कन्ट्री, भ्रष्टाचार कम हुने मुलुकहरूमा अमेरिकाभन्दा माथिल्लो स्तरमा छ, 15औँमा छ, अमेरिका मुस्किलले 19मा आएको छ। अब नेपालको त हिसाब नगरौँ, 139 40 कतातिर पुग्छ होइन निश्चित रूपमा। त्यसकारण त्यो समुन्नत हुनुपर्ने, शिक्षित हुनुपर्ने, के के हुनुपर्ने पनि होइन रहेछ नि त भ्रष्टाचार होइन निर्मूल पार्नलाई। त्यो सचेतना, सामाजिक जागरण के होला त कन्टेन्टहरू?
देशलाई भ्रष्टाचार मुक्त पार्नको निमित्त सबभन्दा पहिला सत्ता सञ्चालन गर्ने व्यक्ति, सत्ता सञ्चालन गर्ने भन्ने बित्तिकै राजनीतिक नेताहरू सम्झिनु, राजनेताहरूलाई बुझ्नुपर्छ।
हजुर, त्यो त यसपालिको ट्रान्सपेरेन्सी इन्टरनेसनली क्लियरै भनेको छन्, 4.6 आउट अफ 5 चाहिँ नेताहरू मोस्ट करप्टेड भनेर नेपाल सबभन्दा दुर्दान्त अवस्था त देखाएकै छ।
या नेता, या नेता, या या त्यसकारण राजनेताहरू सबैभन्दा पहिला करेक्सनमा आउनु पर्यो।
हजुर
म भ्रष्टाचार गर्दिनँ भन्ने प्रतिबद्धता जाहेर गरेको मात्रै मान्छे सत्तामा पुग्न सक्ने स्थितिको सिर्जना हुनु पर्यो। त्यो गर्नुको निमित्त पनि जुनसुकै राजनीतिक दलका व्यक्तिहरू फलाना फलाना भ्रष्टाचारी हुन् भनेर हामीले जनतालाई जानकारी गराउनु पर्यो र त्यो व्यक्तिलाई राजनीतिक दलले टिकट दिए पनि त्यो भ्रष्ट व्यक्तिहरूलाई चुनावमा हराउने अभियान चाहिँ जनतामा पनि पुर्याउनु पर्यो।
हजुर, पुर्याउनु पर्यो।
अब त्यो हुने बित्तिकै
त्यो अगुवाई गरिरहनु भएको छ यहाँबाट केही छ नेक्स्ट टर्म, जस्तै जस्ट प्रिजम्पसन के भने जस्तै भ्रष्टाचार विरोधी केही कुराहरू घोषणापत्रमा अनिवार्य राखिनुपर्ने या यस्ता केही कुरा गर्न सकिएला नि होइन?
एकदम त्यो सकिन्छ। त्यो मात्रै होइन, हामीले त विद्यालयमा पढाइ हुने गरी भ्रष्टाचार विरोधी पाठ्यक्रम पनि तयार गर्दैछौँ, पाठ्यक्रम तयार गर्छौँ।
ज्यू। ए साँच्चै कस्तो प्रसङ्ग जोड्नुभयो, I was really missing that part.
doctor
तपाईँले जुन स्कुल गरिरहनु भएको छ अहिले अघि,
होइन, त्यो स्कुललाई मात्रै फोकस गरेर गरेको होइन, हामीले देशभरि
होइन, ए पाठ्यक्रममै त्यो समावेश गर्नुहुन्छ।
पाठ्यक्रममा सरकारले त अब भ्रष्ट सरकारै भएको हुनाले सरकारी हिसाबले समावेश गर्छ कि गर्दैन थाहा छैन, तर जो जो स्कुल सञ्चालन गर्ने
हजुर
स्कुल सञ्चालकहरू हुनुहुन्छ नि, उहाँहरूलाई हामीले अनुरोध गर्छौँ कि यो पाठ्यक्रम तपाईँहरू राखिदिनुहोस्, यसमा हाम्रो कुनै स्वार्थ छैन, यो तपाईँहरूको लागि पनि हो, तपाईँहरूका छोराछोरीको लागि पनि हो, त्यस कारण यो राखिदिनुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गर्छौँ।
ज्यू, राखिदिनु पर्यो। वाह,
र त्यो पाठ्यक्रम राख्ने सम्मको व्यवस्था हामीले पाठ्यक्रममा राख्नलाई निमित्त हामीले पाठ्यक्रम तयार गरेर किताबै बनाउँदैछौँ।
हजुर
डाक्टर राजन रिजालको संयोजकत्वमा करिब 7 जना अमेरिकामा को विभिन्न विश्वविद्यालयमा पढाइरहेका प्रोफेसरहरूले को टिम बनाएको छ हामीले अहिले एउटा, त्यो टिमले काम सुरु गरिसकेको छ।
हजुर हजुर हजुर, कति राम्रो। अब शिक्षित मात्रै हामीले जन्माएर भएन, नैतिक पनि जन्माउनु पर्यो, नीतिशास्त्रका कुराहरू व्यावहारिक।
नैतिक पनि जनाउनु पर्यो। त्यसकारण त्यो पाठ्यक्रममा भ्रष्टाचारी भनेका को को हुन् भन्ने पनि अङ्कित हुन्छ सैद्धान्तिक हिसाबले, र के कारणले गर्दा नेपाल पिछडिएको छ त्यो पनि त्यसमा उल्लेख भएको हुन्छ, र भ्रष्टाचारलाई हामीले कसरी नङ्ग्याउनु पर्छ भन्ने कुरा पनि त्यो पाठ्यक्रममा समावेश भएको हुन्छ।
हजुर हजुर
भनेपछि हामीले जनतालाई सुसूचित गराउनु त तलैदेखि लानु पर्यो नि।
हजुर
अहिले उमेर पुगेको मान्छेले नपत्याउलान्, तर जो विद्यार्थीले त्यो किताब पढ्छ नि, किताब पढ्ने विद्यार्थीले त भोलि गएर उसले एउटा तह पार गरिसकेपछि what is corruption भन्ने कुरो त, भ्रष्टाचार भनेको के हो भन्ने कुरो उसले बुझ्छ।
हजुर
अनि उसले भ्रष्टाचार गर्ने ठाउँमा पुगे पनि उसले भ्रष्टाचार गर्नु हुँदैन भन्ने उसलाई लाग्छ कि, किन उसले सानैमा पढेको छ नि त, सानैमा पढेको छ।
हजुर, कस्तो राम्रो।
एउटा यो भयो। अनि अर्को कुरो, यसरी हामीले बिस्तारै यो दीर्घकालीन रूपमा भ्रष्टाचार निर्मूल गर्ने अभियान अन्तर्गत त्यो पाठ्यक्रम तयार गर्दैछौँ हामीले। र अहिले तत्काल भ्रष्टाचार निर्मूल गर्नको निमित्त, जनचेतना फैलाउनको निमित्त यो गीत सिडी मार्फत, गीत मार्फत र हामीले एउटा भ्रष्टाचार विरोधी फिल्म पनि तयार गर्दैछौँ हामीले, फिल्म नेपाली चलचित्र बनाउँदैछौँ।
सिडी छँदैछ। हजुर, ए नेपाली चलचित्र बनाउनुहुन्छ। हेमजी, अघि त्यो भ्रष्टाचारीलाई तपाईँले सार्वजनिकीकरण गरेर भन्नुभयो, तर कानुनले कोही पनि व्यक्तिलाई बिना प्रमाण यो चाहिँ भ्रष्टाचारी हो भनेर किटान गर्न मिल्छ होला? कति जायज हुन्छ? मुभमेन्ट कसरी लानुभएको छ या लान सकिन्छ?
हामी यसबारेमा कसरी जाने योजना छ भने अहिले नैदेखि हामी जसले पदमा बसेको बेलामा भ्रष्टाचार गरेको छैन त्यसलाई हामीले सम्मान गर्ने परिपाटी सुरु गरिसक्यौँ।
ज्यू।
यसपालि हामीले गत वर्ष नेपाली नयाँ वर्षमा नेपालमा एउटा भ्रष्टाचार विरोधी आन्दोलनको कार्यक्रम सञ्चालन गरेर पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय,
हजुर। ए हजुर र तपबहादुर मगरज्यूलाई सम्मान।
र तपबहादुर मगरलाई हामीले सम्मान गर्यौँ।
हजुर, त्यो त एकदमै ठुलो न्युज हो नेपालभरि, एकदमै राम्रो सन्देश गएको छ।
यो एउटा सङ्केत मात्रै हो।
हजुर ज्यू,
अब हामीले गर्ने काम के हुन् त यसभन्दा पछाडिका भन्दा, जो मान्छेले विगतमा आफू पावरमा हुँदा, आफू सत्तामा हुँदा, आफू सत्ताको दुरुपयोग गर्न सक्ने ठाउँमा हुँदा दुरुपयोग गरेका छैन, भ्रष्टाचार गरेका छैन, त्यसलाई सामाजिक हिसाबले सम्मान गर्ने, नागरिक सम्मान गर्ने।
हजुर हजुर,
यो भनेको, यो सुरु गर्नु भनेको राम्रा मान्छेलाई सम्मान गर्छ भने त्यसको रिभर्स के हुन्छ?
भ्रष्टाचारीमाथि कारवाही हुन्छ, बहिष्कार हुन्छ।
नराम्रा भ्रष्टाचारले कारवाही गर्ने भन्ने हुन्छ नि। हामीलाई राम्रो मान्छेको बारेमा पनि त राम्रो मान्छे भनेर राज्यले त अदालतले फैसला गरेको छैन नि।
छैन, निश्चित
सूर्यनाथ राम्रो हो भनेर अदालतले फैसला गरेको छ र उसलाई हामीले यो राम्रो मान्छे हो भनेर सम्मान कसरी गर्यौँ भने जनमतमा उसको नाम अग्रपन्थीमा आयो।
छैन। हजुर,
ऊ त भ्रष्टाचार रहित मान्छे हो है, तपबहादुर मगर र प्रशासनमा सूर्यनाथ, न्याय क्षेत्रमा तपबहादुर मगर।
मगरज्यू, हजुर ज्यू, न्याय क्षेत्रमा त्यस्ता मान्छेहरू त्यो साङ्केतिक रूपमा यो बुझ्नु पर्यो।
यो भनेको यो त जनमतको आधारमा तयार गरेको रिपोर्ट हो।
हजुर,
यो जनमत भनेको सरकारले गर्ने जनमत होइन, हामी आफैले धेरै साथी धेरै मान्छेहरूसँग सोधेर सोधेर तयार गरेको नाम हो त्यो।
हामीले पब्लिक सेक्टर र आम मानिसहरूसँग गएर सल्लाह गरेर निश्चित रूपमा।
त्यस्तै गरेर हामी धेरैजना मान्छेसँग सोध्छौँ होइन, धेरैजना मान्छेसँग सोद्धा फलानु चाहिँ भ्रष्टाचारी हो भनेको हाम्रो कानुनी आधारै त्यही हो।
हजुर,
किन हामी धेरै ठाउँबाट, एक ठाउँबाट मात्रै
मानिसहरूले भनेको आधारबाट। हेमजी, भ्रष्टाचार उन्मुक्तिको कुरा र भ्रष्टाचार विरोधी आन्दोलन र कानुन त केहीलाई कटघरामा ल्याइएको अहिलेको नजिर हेर्दा अलिकति आशावाद देख्न सकिने प्रसङ्ग तपाईँ हामी सबैलाई जानकारी छ। हामीले त्यो मोमेन्टलाई रिजोइस पनि गऱ्यौँ, जस्तै कुमबहादुर खड्काजीहरूलाई जेल हालिएकोदेखि लिएर जेपी गुप्ताजीहरू, तर त्यो लाइनमा त अरू पार्टीका थुप्रै भ्रष्टाचारी भनेर भनिएकाहरू पनि लाइनमा छन् नि होइन?
लाइनमा छन्,
हामी किटेर सम्भावित भ्रष्टाचारी भनेर पार्टीका मान्छेहरूलाई भन्न सक्छौँ?
सक्छौँ सक्छौँ।
सक्छौँ।
त्यति मात्रै होइन, हाम्रो अभियान त यो जुन अहिले यो हाम्रो गीती एल्बम छ नि, यो गीती एल्बममै टपमोस्ट भ्रष्टाचारी भनेर जुन जनताहरूले धेरै ठाउँबाट यो मान्छे भ्रष्टाचारी हुन् भनेर सूचना दिन्छन् नि, उनीहरूको नाउँमै गीत बजाउने हो हामीले।
हजुर हजुर, वाह।
यो गीती एल्बममै हामी त्यो भ्रष्टाचारी व्यक्तिको नाममा गीतै बनाउँछौँ हामी।
अनि बिना प्रमाण मलाई भ्रष्टाचारी भन्यो भनेर मानहानिको मुद्दा हाल्न
त्यो मुद्दा भनेको जनताले खेप्ने हो।
ओके,
त्यो किनभने त्यो गीत बज्नेसम्ममा यति जनताहरूले भ्रष्टाचारको विरोधमा लागिसकेका हुन्छन् नि, कसलाई हाल्नु भन्दा अमुक मान्छेलाई हाल्ला, सबै जनता आउँछन् त्यो मलाई पनि हाल, मलाई पनि हाल भनेर।
हजुर,
अनि कतिजनालाई हाल्नु, कतिजनालाई थुन्नु।
र यसो गरिरहँदाखेरि
अनि त्यो अदालत जहाँ मुद्दा पर्छ त्यो अदालतले पनि महसुस गर्नु पर्यो कि यो ठाउँमा हातै हाल्नु हुँदैन, छुनै हुँदैन भनेर उसलाई पनि महसुस होस् न।
तर हाम्रो समाजमा अब भ्रष्टाचारको कुरा निरन्तर जोडिँदाखेरि राजनीतिक संरक्षणको कुरा आउँछ।
हजुर,
नेपालको पछिल्लो घटनाक्रममा राजनीतिमा सबभन्दा डरलाग्दो भनेको गुन्डागर्दीमाथिको प्रश्रय होइन, माफिया तन्त्रमा भर पर्ने पार्टीहरू र तिनका केही नेताहरूको संरक्षणको कुरा बार बार तपाईँले पनि सुन्नुभएको छ, हामीले पनि पढेका छौँ।
यस, एकदम।
पछिल्लो इन्ट्रेस्टिङली भन्नु पर्दाखेरि एकजना गुन्डालाई चाहिँ पक्राउ गरियो भनेर सिङ्गो तपाईँ क्षेत्र बन्द भएको घटना छ। खुलेर भन्नुपर्दा चरीलाई गिरफ्तार गरियो भनेर धादिङका मान्छे आन्दोलन गरेर घेराउ गरेर छोड भनिरहेको छ। पार्टीका नेताहरू, केही नेताहरूले उसलाई छोड्नुपर्छ भनेर मैले एउटा उदाहरण मात्रै दिएको, सबै पार्टीमा त्यो संरक्षणवाद छ, गुन्डाहरू डनहरू पालेको कथा र इतिहासहरू फेरिस्त छ। हामी पार्टीलाई पनि त्यसरी नङ्ग्याउँछौँ जसलाई त्यसरी कनेक्सन भएर पाल्छन् गुन्डागर्दी, त्यहाँसम्म जान्छौँ।
मैले केही जान्छौँ, हामी केही पार्टीका नेताहरूलाई यो डनको संरक्षण नगर्नुहोस् र भ्रष्टाचारीलाई आगामी निर्वाचनमा टिकट नदिनुहोस् भनेर मौखिक सल्लाह दिइसकेको छ मैले।
हजुर हजुर, दिछ, त्यो अल्टिमेटम भयो उसको लागि।
सूचना मात्रै भयो।
ओके,
अनि यो टिकट पायो भने के गर्नुहुन्छ भनेर केही नेताहरूले मलाई सोधेको पनि छ।
सोधेको
तपाईँलाई हामीले कुट्ने होइन, बन्दुक त्यो डनले जस्तो बन्दुकले हानेर मार्ने पनि होइन।
हान्दैनौँ, कानुनी राज्यमा निश्चित
अनि तपाईँको विरोधमा हामी नारा जुलुस पनि गर्दैनौँ, हामी सडक पनि भत्काउँदैनौँ, टायर पनि बाल्दैनौँ। हामी के गर्छौँ, 1 वर्ष 2 वर्ष 3 वर्षसम्म यसो नगरिदिनुहोस् भनेर भन्छौँ।
भन्छौँ,
गरिरहनु भयो भने तपाईँ पनि भ्रष्टाचारी भनेर हामी सार्वजनिक गरिदिन्छौँ, गर्छौँ, एकदमै गर्छौँ।
गर्छौँ, त्यही त कविता लेखाउँछौँ, अर्को सिडी एल्बम निकाल्छौँ, होइन, समाचार लेखाउँछौँ, सशक्तिकरणको आधारहरू
होइन देखाउँछौँ, समाचार लेखाउँछौँ। यो विभिन्न माध्यम मार्फत या विभिन्न माध्यम मार्फत तपाईँ पनि यो काममा संलग्न छ भनेर हामी सार्वजनिक गरिदिन्छौँ। हामीले गर्न सक्ने त्यो बाहेक केही पनि छैन। मैले भन्न सुरु नै गरिसकेको छु, यसपालिदेखि सुरु गरेको छ।
कति साहसी काम। तपाईँ हेमजी कतै पार्टी एफिलिएसन त छैन क्वेसन।
म पार्टीमा छुइनँ अहिले, किनभने
त्यो भएपछि शक्ति हुन्छ, सजिलो हुन्छ नि होइन, नभए अलिक गाह्रो होला यसरी किटेर बोलिरहँदाखेरि भनिरहँदा निश्चित रूपमा।
म पार्टीमा छुइनँ। हजुर,
अब धेरै कुराहरू गर्न सकिने कुराहरू छ, तपाईँको बहुआयामिक व्यक्तित्व, मल्टिडिमेन्सनल पर्सनालिटी, तर विशेष गरी भ्रष्टाचारको प्रश्न मैले किन गरिरहेको छु भने तपाईँले पनि भन्नुभयो 100-200 जनालाई ठिक पार्दा देशै सप्रिने स्थिति छ भनेर निश्चित रूपमा। अब यो संस्थागत जुन अभियान तपाईँले चलाउनु भएको छ र अब यहाँ अमेरिकाबाट चलाउनु भएको छ, नेपालसँग कनेक्सन छ, विश्वका अरू ठाउँहरूमा कसरी च्यानलाइज गर्नुभएको छ तपाईँले?
यसको च्यानलाइजको प्रारम्भ भर्खरै भएको छ। अब कसरी भएको छ भने अब हामीले सबभन्दा पहिला अमेरिकाबाट सुरु गर्दैछौँ।
ज्यू, ए हजुर,
अमेरिकाको हरेक स्टेटमा अब हामी भ्रष्टाचार विरोधी कार्यक्रमहरू हरेक नेपाली समुदायको माझमा गएर कार्यक्रम गर्छौँ र हामी के अनुरोध गर्छौँ अमेरिकामा बस्ने नेपालीहरूलाई भने नेपालमा यसरी व्याप्त भ्रष्टाचार छ, भ्रष्टाचारको कारणले गर्दा तपाईँ हामी सबै विदेशिनु परेको हो।
निश्चित रूपमा
नेपालमा भ्रष्टाचार नहुने हो भने हामीले यहाँ आएर काम गर्नै पर्दैन, उहीँ काम गर्दा हुन्छ, उहीँ नेपाललाई धनी बनाउन सक्छौँ, हामी पनि धनी हुन सक्छौँ, हाम्रो सन्ततिहरूले त्यहाँ विदेशिनु पर्दैन।
उही बनाउँछ छैन।
त्यसकारण हामीले नेपालको भ्रष्टाचारको विरोधमा अभियान सुरु गर्नुपर्छ भनेर हामी अमेरिकाबाट सुरु गर्दैछौँ अहिले। अब अमेरिकाको सबै स्टेटमा गएर नेपाली समुदाय माझमा हामीले यो अभियान पुर्याइसके पछाडि त्यो नेपाली समुदाय मार्फत अमेरिकन कङ्ग्रेस भयो, अमेरिकाको पोलिटिसियन मार्फत अमेरिकी कङ्ग्रेसमा चाहिँ हामी चाहिँ आवाज उठाउन लाउँछौँ र हामी भन्छौँ कि नेपालमा फलाना फलाना मान्छे भ्रष्टाचारी छन्, यो भ्रष्टाचारी मान्छे पदमा हुँदा हामी सहयोग गर्दैनौँ भनेर तपाईँहरू आफ्नो अभिव्यक्ति पनि दिनुहोस् र त्यो भ्रष्टाचारी व्यक्तिलाई अमेरिका आउन भिसा पनि नदिनुहोस् र त्यो भ्रष्टाचारी व्यक्तिले अमेरिकामा उहाँ भ्रष्टाचार गरेको पैसा यहाँ ल्याएर कसैको नाउँमा गलत तरिकाले लगानी गरेको छ भने त्यसलाई क्याप्चर पनि गरिदिनुहोस् भनेर त्यो भ्रष्टाचारी व्यक्तिको पैसा अमेरिकामा हामी बस्न पनि दिँदैनौँ, त्यो पैसा प्रयोग गर्ने मान्छेलाई कारवाहीको दायरामा पनि राख्छौँ र त्यो भ्रष्ट व्यक्तिलाई हामी अमेरिका आउन पनि निषेध गर्ने गरी।
हजुर, ए हजुर, त्यही त, हजुर हजुर, त्यो पुँजी सरकारीकरण गरिन्छ।
सर यहाँ त अब यहाँलाई थाहा छँदैछ नि, त्यो पैसाको स्रोत नदेखाउने बित्तिकै यो इलिगल भइगयो।
हजुर, निश्चित रूपमा। त्यतिकै यहाँ त इलिगल भइहाल्यो होइन, त्यो धन त निश्चित रूपमा। तर थुप्रै काला धनहरू सेतो बनाइएको थुप्रै उदाहरणहरू छ नि त, अमेरिका ल्याएर के के गरिएको भनेको। अहिले प्रसङ्ग फेरि कहाँनिर जोड्छु भने त्यसरी हामी सशक्तिकरण गर्ने जुन हामी प्रक्रियामा छौँ हेमजी, त्यसो गर्दाखेरि त्यस्ता भ्रष्टाचार भनेर हामीले भनिएका सार्वजनिक गरेकाहरूलाई हामी सामाजिक बहिष्कार यहाँबाट गर्न चाहिँ किन सक्दैनौँ त?
हजुर हजुर,
थुप्रै नेताहरू तथाकथित भ्रष्ट भनेर भनेका नेताहरूलाई त सम्मान र सत्कार गर्न त फेरि होइन हाडालुची पनि भइरहेको परिदृश्य पनि देखेको छ। के हामी त्यो पनि गर्छौँ, एउटा चेतनाको एउटा आन्दोलन यहाँबाट?
त्यो पनि गर्छौँ। हामी के गर्छौँ भने जो मान्छे देशको निमित्त राम्रो काम गरेको छ, जो निट एन्ड क्लिन छ, उहाँलाई मात्रै हामीले अब अमेरिकी समाजमा, अमेरिकी धरतीमा सम्मान गरौँ र जो व्यक्ति भ्रष्ट छ त्यसलाई हामी सम्मानको सट्टा उल्टो अर्थ लाग्ने गरी हामीले त्यसको विरोध गरौँ भनेर हामी अब अहिलेसम्म त कसैले कसैलाई भनेको छैन नि, को मान्छे भ्रष्ट हो भनेर आम मान्छेलाई त थाहा छैन।
हजुर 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 हजुर, छैन, निश्चित रूपमा
थाहा नभएपछि त एउटा नेपालको जोसुकै आउँदा पनि सम्मान गर्नु त हाम्रो कर्तव्य हो, हाम्रो सामाजिक परम्परा पनि हो, हाम्रो संस्कार पनि त्यो।
थाहा छैन। त्यो त निश्चित रूपमा होइन, हामी संस्कारले पनि त्यो गर्छौँ हामी निश्चित रूपमा,
अहिलेसम्म हामीले गरिराखेको कुरा हाम्रो पद्धति, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई हामीले कन्टिन्युटी दिएको मात्रै हो।
निश्चित रूपमा।
तर हामीले जब यो चाहिँ मान्छे भ्रष्टाचारी हो भनेर सार्वजनिक गर्छौँ नि अमेरिकी समाजमा, त्यसपछि बिस्तारै त कम हुँदै गइहाल्छ नि।
हजुर
कसैले आयोजनै गरौँ भने पनि अरू सहभागी नै हुँदैन त्यसमा, आफै बहिष्कृत भइहाल्छ नि।
हजुर, हुँदैन, आफै बहिष्कृत भइरह्यो नि होइन। र जसले त्यो आयोजना गर्छ, जसले सम्मान गर्छ, ऊ स्वयं बहिष्कृत हुने भयो, भागीदार भयो त्यसमा होइन।
ऊ आयोजक आफू भागीदार हुन्छ होइन। यो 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 पनि गर्छौँ हामी, यसको यो अभियान छ।
Thank you so much हेमजी. भ्रष्टाचारका कुराहरू र यावत कुराहरू यो आजको सम्प्रेषणमा जति लामो पनि लान सकिन्थ्यो, तर गुदी कुरा तपाईँले समग्रमा आजको सम्प्रेषणमा बताइदिनु भयो। र यो तपाईँको आन्दोलन भनेको हामी सबैको आन्दोलन हो। हामी देशैबाट पीडित प्रताडित भएर मुलुक छोडेको छौँ। यो दुर्भाग्य तपाईँले भने जस्तै 50-100 जना चाँडोभन्दा चाँडो कानुनको कटघरामा आओस्। हामी कानुन र पद्धति मान्ने मान्छे। यो तपाईँको आन्दोलन र हाम्रो आन्दोलनलाई हामी पनि एकबद्धता जनाउँछौँ। र आज सम्प्रेषणमा यसरी न्युयोर्क आउनुभएको बखत कुरा गरिदिनु भएकोमा म मेरो अन्तर्मनबाट र व्हाइट हिमाल टेलिभिजनको तर्फबाट साधुवाद भन्न चाहन्छु।
धन्यवाद,
हजुर, thank you.
धेरै धेरै धन्यवाद। र म पनि यहाँलाई यो अमेरिकाकै सबैभन्दा पपुलर व्हाइट हिमाल टेलिभिजनमा को स्टुडियोमा मलाई आमन्त्रण गरेर मेरा कुराहरू राख्ने व्यवस्था मिलाइदिनु भएकोमा, मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद पहिलो कुरो।
हजुर।
र यहाँ मार्फत यो सब सारा व्हाइट हिमाल टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हेम पाठकजीसँगको आजको अन्तरङ्ग वार्तालाप, भ्रष्टाचार विरोधी वार्तालापमा हामीले पनि त्यही सपना बुन्यौँ, त्यही सदिच्छा राख्यौँ अनि सम्प्रेषण र व्हाइट हिमालका तर्फबाट त्यही ऐक्यबद्धता जाहेर गरौँ। मुलुक हाम्रो राष्ट्र नेपाल भ्रष्टाचार मुक्त राष्ट्र हुनेछ र गरिबीबाट सिधा माथि उक्लेर एउटा समृद्ध बलियो लोकतान्त्रिक राज्य हुनेछ। हो, त्यही परिकल्पना, त्यही कथा र सपना आजको सम्प्रेषणमा हामीले बुन्यौँ। हवस् त, सम्प्रेषणको आजको श्रृङ्खलाबाट म अहिलेलाई बिदा चाहन्छु। निरन्तर निरन्तर व्हाइट हिमाल टेलिभिजनका नयाँ आकर्षक कार्यक्रमहरू हेर्दै रहनुहोला अनि भेटघाट हुनेछ अर्को सम्प्रेषणमा। त्यहाँसम्मको लागि नमस्कार अनि जय नेपाल।
यो सम्प्रेषण हो, समाचार होइन।